समयसम्म त अब मलाई हिँड्नै भएन, त्यस्तोसम्म पीडा पनि मैले भोगेँ। अनि पछि गएर म फेरि बिचमा मलाई
क्षेत्रमा लाग्नुहोस्, एउटा कलाकारिता क्षेत्रबाट फस्टाएको व्यक्ति हो तपाईँ, हैन? नेपाली चार्लीको ब्रान्ड बनाउनुहोस् र नेपाली चार्लीको एउटा इज्जत मान प्रतिष्ठा सम्मान लिएर तपाईँ चाहिँ नेपालबाट प्रतिनिधित्व गर्नुहोस्, यो देशको नाम राख्नुहोस्, तपाईँको पनि नाम राख्नुहोस्। मैले भनिरहेको छु, तपाईँ विगतमा केही यस्ता काण्डहरूमा पनि मसिँदै आउनुभयो, कहिले नरनाथलाई गाली गर्नुभयो, कहिले पुण्यलाई गाली गर्नुभयो, कहिले चाहिँ हरेक विषयवस्तुमा चाहिँ गाली गर्नुभयो। आखिर वास्तविकता त आफैसँग कमजोरी रहेछ नि त।
होइन यस्तो यस्तो हो, किन समयसम्म त अब मलाई हिँड्नै भएन, त्यस्तोसम्म पीडा पनि मैले भोगेँ। अनि पछि गएर म फेरि बिचमा मलाई बिरामी भयो, बिचमा पनि त्यो समस्या त
हामी के भन्छौँ, तपाईँ एउटा कलाकारिता क्षेत्रमा लाग्नुहोस्, एउटा कलाकारिता क्षेत्रबाट फस्टाएको व्यक्ति हो तपाईँ, हैन? नेपाली चार्लीको ब्रान्ड बनाउनुहोस् र नेपाली चार्लीको एउटा इज्जत मान प्रतिष्ठा सम्मान लिएर तपाईँ चाहिँ नेपालबाट प्रतिनिधित्व गर्नुहोस्, यो देशको नाम राख्नुहोस्, तपाईँको पनि नाम राख्नुहोस्। मैले भनिरहेको छु, तपाईँ विगतमा केही यस्ता काण्डहरूमा पनि मसिँदै आउनुभयो, कहिले नरनाथलाई गाली गर्नुभयो, कहिले पुण्यलाई गाली गर्नुभयो, कहिले चाहिँ हरेक विषयवस्तुमा चाहिँ गाली गर्नुभयो। आखिर वास्तविकता त आफैसँग कमजोरी रहेछ नि त।
होइन यस्तो यस्तो हो, किनभने कलाकार भएपछि देशका घटनाहरू, राजनीतिका हरेक यथार्थहरू प्यारोडी कमेडीमा ल्याउने हो। किनभने जस्तै तपाईँको हामीले मैले कुनै कार्यक्रममा गएर त्यहाँ प्रस्तुति गर्दाखेरि अब कति डाइलेक्ट डेलिभरीमा नेतालाई पनि गाली गरिएको हुन्छ, त्यो यथार्थ देशको घटना हेरेर गरिएको हुन्छ र त्यो कुरामा कुनै पार्टीगत रूपमा पनि भनिएको हुँदैन र कसैले पनि त्यहाँ कलाकारहरूलाई गाली गर्न पाउँदैन। जस्तै तपाईँको कलाकारले र पत्रकारले देशका विषयहरू उठाउन पाएनन् भने त त्यो गाह्रो पर्छ। जस्तै तपाईँहरू जानु होला ल मानौँ कि प्रधानमन्त्रीज्यू देशमा विकास त भएन, यो के हो तपाईँको यत्रो भ्रष्टाचारको कुरा के हो भनेर तपाईँहरूले उठाउँदा तपाईँहरूलाई धम्काउने त्यस्तो त हुनु भएन। त्यो कारणले गर्दाखेरि पनि यो कलाकार भएपछि हरेक घटनाहरू उठाउनुपर्छ, देशलाई शिक्षित बनाउनुपर्छ, राम्रो राम्रो कुराहरू एउटा दिनुपर्छ। भोलिका केटाकेटीहरू आउँदा केटाकेटीहरूले पनि केही नयाँ शिक्षाहरू सिक्नुपर्छ भन्ने मेरो कुरा हो। तपाईँको अब यतै अब डनशैली गर्ने, उतै विवाद गर्ने, उतै झैँझगडा गर्ने गर्दा त अहिलेका बालबालिकाहरूप्रति पनि मानसिक खराब हुन सक्छ, उहाँहरू पनि गलत बाटो रोज्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि यी विषयमा केन्द्रित भएर अबका जेनेरेसनका व्यक्तित्वहरू, अबका बालबालिकाहरू, अबका केटाकेटीहरू, अबका आम जनताहरूलाई अबको के हो त? जस्तै तपाईँको अब अमेरिकामा यस्तो भइसक्यो, अस्ट्रेलियामा यस्तो भइसक्यो भनेर हामी बाहिर देशका कुरा त हामी व्यापक चर्चा गर्छौँ, अमेरिकामा यस्तो भइसक्यो, त्यहाँ यति घन्टा काम गर्छौँ भनेर पनि भनिन्छ। अब यहाँ तपाईँको कामको व्यवस्था छैन, काम गरिहाले पनि तपाईँको के छ, यहाँ शोषण पाइँदैन। जस्तै तपाईँ
तपाईँलाई खारी मुलुकबाट भिजा पठाउँदैछन्, तपाईँ बढी वाहित बोल्दै जाने, काण्ड मचाउने, मिडियाहरू खेल्ने, तपाईँ चाहिँ यस्तो यस्तो भ्रामिक कुराहरू बनाउने भनेर तपाईँले चाहिँ गल्फ कन्ट्रीबाट केही साथीहरूले चाहिँ अब भिजा पठाउँदैछन्। तपाईँ गल्फ कन्ट्रीमा जाने कि नजाने काम गर्न?
होइन भिजा होइन, मलाई पासपोर्टै पठाए पनि त्यसमा त टेन्सन छैन, किनभने तपाईँको उहाँले पठाएर लानुभयो पनि मलाई काम गर्न त दुःख छैन।
छैन।
म 1-2 वर्ष काम गरेर आएर फेरि कलाकारिता पनि गर्न सक्छु, त्यो त्यसमा टेन्सन छैन।
हजुर,
अब त्यहाँ बसेर पनि म काम गर्नलाई खाडीमै
तपाईँ कलाकारिता काम गर्नलाई चाहिँ पैसा पठाउँछन्, तपाईँले आफ्नो क्षेत्र बढाउनु पर्यो कि सामाजिक सञ्जालमा चाहिँ अब तपाईँले चाहिँ खाली गाली गर्दै हिँड्नु भएको छ भन्ने कुरा आयो।
होइन, अब होइन मैले अब यहाँभन्दा पहिला त जे जे गरेँ मैले गरेँ, किनभने मैले पनि अब सिनियर व्यक्तित्वहरूसँग छु भन्दै अब हाम्रो पुण्यजी त PhD holder हुनुहुन्छ, अब सबै पढे लेखेका शिक्षित व्यक्तित्वहरूसँग हिँड्दा म पनि अलि शिक्षित र ज्ञान पाउँछु कि।
अनि पुण्य सरको कुरो निकाल्नु, पुण्य सरले भर्खर अस्ति तपाईँलाई एक हप्ता अगाडि 1 लाख रुपियाँ दिनुभएको छ भने पुण्य सरको खेदो खाँदै हिँड्ने तपाईँ
1 लाख रुपियाँ होइन, 1 रुपियाँ पनि पाएन मैले, त्यो अब त्यो दिनुभएको छैन।
दिनुभएको छ। उहाँले एनएमबी बैङ्कबाट पैसा निकालेर 1 लाख रुपियाँ तपाईँलाई क्यास पैसा दिनुभएको छ।
त्यो होइन, त्यो देखाउनुहोस्, प्रुफ देखाउनुहोस्, किनभने त्यसरी पैसा दिएर चार्लीले पाइन। मेरो यो हालत हुँदाखेरि उहाँले 1 लाख रुपियाँ दिए भए मेरो त्यो हालत त बाहिर त आउँदैन थियो होला, एउटा बाइक पनि राम्ररी त चढ्थ्यो होला होइन। त्यो कारणले गर्दाखेरि पनि ती कुराहरू दिएका कुरा त कसलाई दिनुभयो त, उहाँलाई सोधेर उहाँलाई नै सोध्नु होला। मैले नपाएको कुरा मैले पाएँ भन्दिनँ होइन, किनभने
अनि तपाईँ फेरि अर्को बेइज्जत काम गर्नुभयो नि। अब इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ रेस्लिङ खेलमा चाहिँ लठी हान्ने, बैशाखी हान्ने, बैशाखी डनलाई चाहिँ तपाईँले उल्टो फुलमाला लाउनु भयो भन्ने सुनिरहेछ यहाँ।
होइन मैले फुलमाला लाएन, फुलमाला पनि लाएन। मैले त तपाईँको उहाँको मैले एउटा विरोध मैले गरेको हुँ, किनभने तपाईँको एउटा खेल जस्तो कुरामा एउटा खेल भने के हो, एउटा राष्ट्रको एउटा अङ्ग हो नि त। तपाईँको एउटा इन्टरनेसनल खेल हुन्छ, नेपालीहरू गएर पाकिस्तानमा खेल्छन्, पाकिस्तानका यहाँ आएर खेल्छन्। किनभने कुनै पनि एउटा बाहिरबाट आउने भनेका पाहुनाहरू हुन्। जस्तै तपाईँको पाहुनालाई के गर्नुपर्छ, स्वागत गर्नुपर्छ, पाहुनाहरूलाई भनेको सम्मान दिने हो। जस्तै आफूले सम्मान दिएपछि आफूले पनि पाइन्छ। तपाईँको जस्तै अब बाहिर अमेरिकाका इन्टरनेसनल खेलाडीहरू नेपाल खेल्न आउनुहुन्छ, जस्तै अमेरिकाबाट, पाकिस्तानबाट, विश्वबाट आउनुहुन्छ। जस्तै उहाँलाई नेपालमा सम्मान गर्दा फेरि हाम्रा खेलाडीहरू भोलि त्यहाँ खेल्न जाँदा त उहाँहरूले पनि सम्मान गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो बदनामी हुनु हुँदैन भन्ने मेरो एउटा खेल जस्तो कुरामा बाहिरबाट पैसाको डन शैलीमा छिरे
नेपाली डनलाई चाहिँ सहयोग गरेको भनेर त बधाई दिने, फुलमाला लाउने रे, खादा लाउने रे, अनि बाहिर सामाजिक सञ्जालमा गएर चाहिँ इन्टरनेसनल बेइज्जत गर्ने नरनाथको।
होइन ला होइन, त्यो ला होइन, त्यो होइन होइन, कहाँ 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 लगाएको देख्नुभयो? नरनाथजीसँग मेरो भेटघाटै नभएको अहिले हप्तौँ दिन दसौँ दिन भएको छ। त्यो कारणले गर्दा पनि यो फुलमाला लाउने भन्ने त यो बेकारको हल्ला हो। किनभने मैले तपाईँको अर्को कुरा मलाई के गुनासो भन्दा पाकिस्तानको खेलाडीमाथि जुन आक्रमण भयो, भोलि उहाँहरूले के सोच्लान् त, नेपालको विषयमा के सोच्लान्, पाकिस्तानमा गएर के कुरा गर्लान् उहाँहरूले, र भोलि हाम्रो त्यही खेलाडीहरू पाकिस्तानमा जाँदा उहाँहरूले कस्तो व्यवहार गर्लान्, तुच्छ व्यवहार हुँदाखेरि हाम्रो नेपालीहरूको मन कति दुख्ला। त्यो भएको भएर पनि नेपाली भनिसकेपछि आज विश्वमा पनि नाम छ नेपाली वीर गोर्खाली भनेर। लन्डनका धेरै लाउरेहरूको त्यो बस्तीमा पनि अहिले पनि एउटा ठुलो इतिहासहरू छ, त्यहाँ अहिले पनि धेरै सम्झनाका क्षणहरू छन्। त्यो कारणले गर्दाखेरि पनि मैले भन्न खोजेको कुराहरू त्यो हो। त्यो कारणले गर्दाखेरि पनि मैले तपाईँको अहिलेसम्म यस्तो ठाकठुक भन्ने हिसाबले पनि मैले गरेको होइन। म एउटा बिचमा अब सबै साथीहरूसँग राम्रो होला कि भनेर सङ्गत गरेको हुँ, बिचमा वाद विवाद आउने काम पनि भयो। त्यो कारणले गर्दा पनि अबका दिनमा मैले भनिसकेको छु, मेरो अहिले सबै भिडियोहरू राम्रो आइरहेछन्, मैले मेहनत गर्न थालिसकेको छु, काम गर्न थालेको छु। अब आफ्नो स्टडी कसरी अगाडि बढाउने भनेर 2 घन्टा मेरो अब चार्लीको क्लास हुँदै हुँदै गरेर मैले आफ्नो फुल फाइनलमा गराएर अब चार्लीको ड्रेसहरू तयार गर्छु। त्यसपछि चार्लीको नेपाली भर्जन एउटा डाइरेक्ट डेलिभरीमा पुतलीगढ मिलाएर एउटा लैजान्छु, एउटा साइलेन्स प्याटर्नमा इन्टरनेसनलको पनि एउटा मेरो टार्गेट भएको हुनाले नेपालको इतिहास बनाउँछु। गीत सङ्गीतलाई पनि अब म थानेश्वरजीकोमा अब 1 घन्टा त म त्यहाँ सङ्गीत सिक्नलाई टाइम मैले छुट्याउँछु। त्यो कारणले गर्दाखेरि पनि यता काम पनि गर्छु। त्यो भएर आफ्नो स्वस्थ छवि एउटा भोलि एउटा दर्शकले पनि चार्लीले राम्रो गरेको छ भन्ने होस्। त्यो कारणले गर्दा अहिले दर्शकको सल्लाह सुझाव लिएर त म त अगाडि त बढेको छु। त्यो कारणले गर्दाखेरि पनि तपाईँको त्यो विषयको कुरा हो र त्यो कारणले गर्दा एउटा कलाकार भइसकेपछि एउटा राष्ट्रिय स्तरमा हामी भइसकेपछि देशका हरेक कुरा त एउटा त उठाउन त पाइन्छ। किनभने तपाईँको एउटा जो पनि बाहिर आउने भनेको भिआइपी पाहुनाहरू हो। जस्तै बाहिरबाट कुनै राष्ट्र प्रमुख आउनुहुन्छ या खेलाडी आउनुहुन्छ भने नेपालको लागि पाहुना हो र उहाँहरूलाई चाहिँ कडा सरकारले पनि सुरक्षाको व्यवस्था कडा पावर पार्नुपर्छ र उहाँ नेपालीमा बस्नुजेल सुरक्षित हुनुपर्छ। किनभने भोलि तपाईँको अब त्यही पाकिस्तानकै सरकारहरूले हाम्रो चाहिँ खेलाडीभन्दा बाहिरका आएर यही भिडियो हेरेर यसरी हातपात गरियो भन्दाखेरि नेपाललाई कुन रूपमा लेलान्, नेपालका मान्छेहरू कस्ता कस्ता हुन्छन् भन्ने कुरो कति बेइज्जत होला। त्यो भएको भएर पनि यो भनेको एउटा राष्ट्रिय स्तरको खेलमा त्यो जुन घोटाला गरिएको छ, जुन तपाईँको एउटा खेलाडीमाथि जुन हातपात गरिएको छ, त्यो एउटा राम्रो काम गरेको जस्तो मलाई लागेको छैन। त्यो कारणले गर्दा पनि यो कुराहरू सुधार हुनुपर्छ। किनभने आफ्नो आफ्नो डिपार्ट कुन हो त्यो डिपार्टमा काम गर्नुपर्छ। किनभने नरनाथजी एउटा राजनीतिक डिपार्टमा हुनुहुन्छ भने उहाँले एउटा राजनीतिको नेतृत्व गरेर एउटा कुन लेभलमा हो, कुन केन्द्रीय सदस्य लिँदै हुनुहुन्छ, कुन पार्टीमा हुनुहुन्छ त्यो मलाई थाहा भएन, त्यो उहाँलाई थाहा होला। र उहाँले एउटा त्यो गरेर तपाईँको भन्नु न वैशाखी डन किन, डन नाम हटाएर म वैशाखी नेता हुँ भन्नु न, म जनयुद्धको वैशाखी नेता हुँ, म अब वैशाखी ठाडो पारेर देश विकास गर्छु भन्नु। अब ढाड त किन भाँच्नु पर्यो र होइन? किनभने जम्मैका ढाड त आफै भाँचिएका छन्। अब मेरो अब सबै मान्छेहरू अब आफै लर्किने पछाडि।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो।
हजुर
अब सामाजिक काण्ड र सामाजिक घटनाहरूलाई हामी नलियौँ, एउटा इन्टरनेसनल विषयवस्तु भएको हुनाले हामीले यसलाई चाहिँ रेस्लिङलाई लियौँ होइन।
ल
अब आउँदा दिनमा चार्लीको भूमिका के रहन्छ हाम्रा दर्शकलाई स्पष्ट प्रष्ट एक शब्दमा राखिदिनु
अब मैले के भन्छु भन्दाखेरि मैले अब व्यक्तिगत विषय त म कसैको उठाउँदिनँ, किनभने यो राष्ट्रिय एउटा खेलको विषय हुनाले राष्ट्रिय स्तरको विषय एउटा कलाकारिताले उठाउनै पर्ने विषय भएको हुनाले एउटा इन्टरनेसनल रूपमा पनि यो विषयलाई मैले उठाएको हुँ र अरू मैले व्यक्तिगत रूपमा विषयमा उठाउँदिनँ। र अहिलेसम्म केही भुलमाफ भएका हुन् भने पनि म एकदमै सरी भन्न चाहन्छु। र अबका दिनमा मैले भनिहालेँ, चार्ली भनेको इमान्दारीपूर्वक म काम गर्छु, आफ्नो समयको सदुपयोग गर्छु, किनभने समयको एक एक महत्त्व छ। त्यो कारणले गर्दाखेरि पनि मैले तपाईँको अब चार्लीको अब कलाकारिता कसरी अगाडि बढाउने, गीत सङ्गीतलाई कसरी बनाउने, नेपालका इतिहासका स्वस्थ गीतहरू कसरी प्रस्तुत गर्ने, त्यो तरिकाले पनि अब चार्लीकै रूपमा चार्लीको वास्तविकता के हो र चार्लीको फुल फर्म के हो यो दर्शकहरूलाई दिँदै यही विषयमा केन्द्रित रहेर म अगाडि बढ्नेछु।
दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र दर्शकले चार्लीलाई जे देख्नुभयो जस्तो देख्नुभयो कमेन्ट गर्नुहुन्छ, त्यसको रिप्लाई र त्यसको रियलाइज गर्नुहोला।
हुन्छ, thank you so much.